दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। भ्रष्टाचार विरुद्धको अभियान सहित तीन मुद्दामा एक हुँदैछन् जेएनजी। 21 फागुनको चुनावबारे काङ्ग्रेस एमालेको आशंका किन? श्रम संस्कृति पार्टीमा पुण्यको इन्ट्री, हर्कले गरे स्वागत। अमेरिकामा 7 वर्षपछि सरकारको काम कारबाही बन्द, के हो सटडाउन र यसको असर के छ, यसबारेमा पनि जानकारी। रासपा छाड्ने नेताहरूलाई सहमहामन्त्री आचार्यको अनुरोध, ऊर्जा भ्रष्टाचार विरुद्ध खर्च गर्नुहोस्, आलोचनामा मात्र होइन। के यसपालि नै प्रत्यक्ष निर्वाचन राष्ट्रपति र प्रधानमन्त्रीको चुनाव गर्न सकिएला त? प्रधानमन्त्री कार्कीले यसबारे टीका नलगाउने। उपचाररत जेन्जीहरू भन्छन् म्यान्डेट अनुसार नचले अन्तरिम सरकार ढालिदिन्छौँ। चुरियामा दुर्घटना अपडेट, 2 जनाको मृत्यु, फरार रहेका बस चालक पक्राउ। जेनजी आन्दोलन 2316 जनाले गराए उपचार, उपचारका क्रममा मृत्यु हुनेको संख्या 49 पुग्यो। सर्लाहीकोमा माटोको ढिस्कोले पुरिँदा 4 जनाको मृत्यु। हेमन्त बुढाथोकी जसलाई भेलेनको रोल गर्दा बिहे गर्न समस्या परेको कहानी, जसको पञ्चायतकालसँग मुकाबला गरे कानुन मिच्नेलाई बकवास होइन सबक सिकाएको खुलासा। नेपालमा राजनीतिक परिवर्तन भन्दा बढी जरुरत आर्थिक क्रान्ति रहेको खुलासा। महानवमीको दिन पनि मन्त्री घिसिङले गरेका थिए बीपी राजमार्गको निरीक्षण, छिटोभन्दा छिटो काम गर्न सबैलाई आग्रह। नेपालपछि कहाँ कहाँ चल्दैछ त जेनजी आन्दोलन? महानवमीसम्म 6,11,000 बढीले काठमाडौँ छाडेको खुलासा। ओली लेखक सहितका राजधानी रोक्काप्रति काङ्ग्रेसको आपत्ति। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। दर्शक महानुभावहरू, सुरु गरौँ ओली सहित 5 जनाको राजधानी रोक्काप्रति काङ्ग्रेसको ध्यान आकर्षण। नेपाली काङ्ग्रेसले अघिल्लो सरकारसँग प्रधानमन्त्री, गृहमन्त्री सहित 5 जना पदाधिकारीको राजधानी रोक्का गरिएकोमा विरोध जनाएको छ। काङ्ग्रेस पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले आज प्रेस विज्ञप्ति जारी गर्दै दण्डहीनतालाई प्रोत्साहन र दलहरूप्रति प्रतिशोधपूर्ण राजनीतिक नगर्न अन्तरिम सरकारलाई ध्यान आकर्षण गराएको छ। गत भदौ 23 र 24 गतेको घटनाको सम्बन्धमा सरकारबाट गठित जाँचबुझ आयोगबाट राजधानी रोक्का र अनुमति नलिई काठमाडौँ उपत्यका बाहिर जान नमिल्ने गरी सिफारिस गरेको थियो। दर्शक महानुभावहरू, 21 फागुनको चुनावबारे काङ्ग्रेस एमालेको शङ्का किन त? आउनुहोस् यसबारे केही चर्चा गरौँ। नेपाली काङ्ग्रेस र नेकपा एमाले आम चुनावबारे शङ्का गर्न थालेका छन्। आगामी फागुन 21 गतेका लागि तय चुनावको स्वागत गर्न समर्थनबारे औपचारिक रूपमा केही नबोलेका दुई दलले चुनाव हुनेमै शङ्का गर्न थालिसकेका छन्। काङ्ग्रेसले प्रेस वक्तव्य निकाल्दै सरकारलाई आफ्नो तोकिएको जिम्मेवारी पूरा गर्नेतिर ध्यान दिन भनेको छ। जेनजी आन्दोलनले उपदसमा गरेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग असंवैधानिक निर्वाचन सम्बन्धी समझदारी गरेको काङ्ग्रेसले मध्यावधि निर्वाचनको जिम्मेवारी लिएको वर्तमान सरकारको ध्यान अन्तै रहेको आशंका गरेको छ। त्यसलाई इङ्गित गर्दै काङ्ग्रेसले तोकिएको जिम्मेवारीभित्र मुलुकमा शान्ति सुशासन व्यवस्था कायम गर्ने लगायतका विषयमा स्मरण गराएको छ। काङ्ग्रेस पार्टी कार्यालयका प्रमुख सचिव कृष्णप्रसाद पौडेलले प्रेस विज्ञप्ति निकालेर दण्डहीनताहरूलाई प्रोत्साहन गर्दै प्रोत्साहनको राजनीतिक नगर्न सरकारलाई चेतावनी समेत दिएको छ। उनले भनेका छन्, सरकारको प्रत्यक्ष निर्देशनमा राजनीतिक दलका नेता तथा व्यक्तिको राजधानी रोक्का गर्ने र आफ्नै मुलुकभित्र पनि आवत जावत गर्न निषेध गर्ने किसिमका राजनैतिक प्रतिशोध प्रष्टै देखिने गरी निर्णय गर्न थाल्नुले यो सरकारले आफ्नो तोकिएको जिम्मेवारी पूरा गर्ने र मुलुकमा शान्ति सुव्यवस्था कायम गर्ने भन्दा अर्कै बाटो हिँड्न खोजेको देखिएको उनको भनाइ छ। अन्तरिम सरकारले तोकिएको जिम्मेवारी भनेको आगामी फागुन 21 मा प्रतिनिधि सभाको चुनाव गराउनु हो भन्दै 23 र 24 गते जेनजीको आन्दोलन गरिएको थियो। आन्दोलनकै कारण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिन बाध्य भए। ओली नेतृत्वको सरकारमा काङ्ग्रेस र एमाले सहितका दलहरू सहभागी थिए। दुईतिर बढी बहुमतमा सरकार चलाइरहेका दलहरू जेनजीको आन्दोलनपछि सुस्ताउन पुगिसकेका छन्।
निर्वाचन भनेको प्राविधिक विषय मात्र होइन, यसमा राजनीतिक दलहरूको सहभागिता प्रमुख कुरा हो। त्यसैले सरकारको प्रमुख जिम्मेवारी संसद नै हो। यो अवस्थामा तोकिएको आगामी फागुन 21 को चुनावबारे उनीहरू प्रश्न खोलिरहेका छैनन्। जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकारको सिफारिसमा गत भदौ 27 गते राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेर आगामी फागुन 21 गतेका लागि चुनाव मिति तोकेका हुन्। विघटन प्रतिनिधि सभामा 88 सिटसहित काङ्ग्रेस सबैभन्दा ठूलो दल थियो। नेकपा एमाले 79 सिटसहित दोस्रो ठूलो दल थियो। पहिलो र दोस्रो दल मिलेर दुई तिहाई बढी बहुमतले सरकार चलिरहेको बेला सत्तायुक्त भएपछि उनीहरू समीक्षामा छन्। पार्टीको आधिकारिक धारणा बनाउन काङ्ग्रेसले असोज 26 गतेका लागि केन्द्रीय समितिको बैठक बोलाएको छ। चुनाव हुने वातावरण बनाउन सरकारको भूमिका हुने काङ्ग्रेस नेताहरूले बताएका छन्। चुनाव गरेर जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने र हुने वातावरण सरकारले नै बनाउने या अर्थव्यवस्था रहनुपर्नेमा पनि उनीहरूको भनाइ छ। अन्यथा पार्टीहरू मौन रहने विषय स्वाभाविक हुँदैन। यस बेला दलहरू सरकारले व्यवहार निकायहरूका छन् भने सरकारको व्यवहार चुनाव गराउनेतिर नरहेको लागेको पनि काङ्ग्रेसले प्रेस विज्ञप्तिमा यस्तो निकालेको छ। काङ्ग्रेसको प्रेस विज्ञप्तिमा पनि यही बनेको छ, तर काङ्ग्रेसले कसरी गर्छ भन्ने कुरा जनताले छरपष्ट देखेको छ। प्रधानमन्त्री कार्कीले दशैंको टीका नलगाउने बताएकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले नेपालको महान चाडपर्व दशैंको अवसरमा टीका नलगाउने बताएकी छन्। बडा दशैंको हाली महाली यति बेला बहुत रौनक चलिरहेको छ। जेनजी पुस्ताको आन्दोलनका क्रममा युवाहरूले ज्यान गुमाउनु परेको दुःखद क्षण तथा धेरै घाइते भएका पीडा अझै पनि ताजी भएकाले यस वर्ष टीका नलगाउने कार्यक्रम रहेको प्रधानमन्त्री कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले जानकारी दिएका छन्। प्रधानमन्त्री कार्कीको सचिवालयले पीडाको यस अवस्थामा उनले टीका नलगाउने, सर्वसाधारणलाई पनि टीका नलगाइदिने प्रश्न पारेको छ। नेपालमा राजनीतिक परिवर्तन भन्दा बढी जरुरत आर्थिक क्रान्ति छ। नेपालले हालै इतिहासको महत्त्वपूर्ण मोड पार गरेको छ। जेनजी पुस्ताले गरेको आन्दोलनले देशको परम्परागत राजनीतिक जगत हल्लाइदिएको छ। सामाजिक आर्थिक चेतना पनि गहिरो प्रभाव पारेको छ। यो आन्दोलन आक्रोशको अभिव्यक्ति मात्र नभई परम्परागत राजनीतिक प्रणालीप्रतिको तिरस्कार र भविष्यप्रतिको आशा प्रकट पनि हो। जेनजी आन्दोलनको मूल कारण आम नागरिक र युवाहरूमा व्यस्त निराशा हो। विगतका सरकारहरूको असफलताले गर्दा युवाहरू देशमा टिक्न नसकेको र विदेश पलायन हुन बाध्य भएको यथार्थ हो। आक्रोश त सबैमा थियो, जेनजी पुस्ताले यसलाई मूर्खियात गराइदिएको छ। विगतका सरकारहरू फेल भएका छन्। कुनै पनि नवकिसानहरूलाई देशमा रोक्न सकिएन र युवाहरूलाई रोक्न सकियो भने त्यो बाहिर गएर चाहिँ हाम्रो विकल्प रहेन, देशमा केही हुँदैन भन्ने निराशामा सामाजिक सञ्जालमाथि प्रतिबन्धले आगोमा घिउ थप्ने काम गरेको छ। भ्रष्टाचार र विधि विरुद्धको आन्दोलनले तत्कालीन सरकारलाई घुँडा टेकायो। यथापि आन्दोलनको स्वरूप भने यसमा भएका केही घटनाहरू क्रमप्रति शङ्का लागेको छ। कतै घुसपिट भएको त होइन। प्रहरीबाट किशोर किशोरीहरूको हत्या र जेनजीबाट देशमा धरोहरहरू जलाइएका घटनाहरूमा सामान्य हुन सकिँदैन। बाहिरी शक्तिको संलग्नता पनि हुन सक्छ। बच्चाहरूलाई हाम्रो प्रहरीले मार्न सक्छ भन्ने विश्वास लाग्दैन, तर पनि विश्वास छैन, तर पनि मारेको छ। देशका ऐतिहासिक धरोहरहरू जलाइएको कार्य राम्रो होइन। आन्दोलनमा बच्चाहरूलाई मारियो र जुन देशको धरोहरहरूमा जलाइयो उनीहरू सरकार छोड्नु हुँदैन। आन्दोलन नयाँ युगको सुरुवात पनि हो, यो सकारात्मक पनि छ। तर जेनजीहरूको आन्दोलन गरेर यहाँसम्म पुर्यायौँ भन्दै चुप लागेर बस्ने समय भएको छैन। अब यसलाई सही मार्गतिर लैजानु पर्दछ। राजनीतिक परिवर्तन भन्दा आर्थिक क्रान्ति पनि अपरिहार्य छ। राजनीतिक परिवर्तन भन्दा पनि मुख्य एजेन्डा र मुख्य चिज भनेको आर्थिक क्रान्ति हो। कुनै पनि देशको आर्थिक उन्नति नभएसम्म र जनता देश बाहिर जान बाध्य भएसम्म त्यो देशमा उभिन सकिँदैन। राजनीतिक परिवर्तन भन्दा पनि व्यावसायिक परिवर्तनको कुरा बढी फोकस हुन आवश्यक छ। जेनजी क्रान्तिले मुलुकलाई आर्थिक क्रान्तिको मोडमा ल्याउनु पर्दछ, यसमा आशा छौँ। आन्दोलनको व्यावसायिक प्रभाव र मनोबलको क्षणिकमा पनि त्यस्तै भएको छ। जेनजी आन्दोलनका क्रममा सरकारी सम्पत्ति खसका पारेको मात्रै नभई निजी व्यावसायिक प्रतिष्ठानहरूमाथि पनि तोडफोड र आगजनी भएको छ। यो देशको धरोहर सखाप भयो र यो एकदमै दुःखको कुरा पनि हो। यसले हाम्रो देशलाई अझै पछाडि पार्यो। युएनले पनि यस्तै गरेको छ। सूचीकृत सिंहदरबार जस्ता महत्त्वपूर्ण संरचनाहरू समेत क्षति पुगेको छ। सबैभन्दा ठूलो क्षति व्यवसायीहरूको मनोबल भएको छ र निजी क्षेत्रमाथि आक्रमणले व्यवसायीहरूले आफ्नै देशमै असुरक्षित महसुस गर्न थालेका छन्। आर्थिक क्षतिको परिपूर्ति सबैतिर विस्तार हुँदै जाला भन्नेमा पनि आशा लाग्दैन। उपचार जेन्जीहरू भन्छन्, म्यान्डेट अनुसार नचले अन्तरिम सरकार ढालिदिन्छौँ। सिन्धुहरूको पनि यस्तै रहेको छ। हिन्दूहरूको महान पर्व दशैंमा व्यस्त भइरहेका बेला गत भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनका घाइतेहरूले भने अस्पतालमा बेडहरूमा देखि घरको छ्यानसम्म छटपटाइरहेका छन्। काठमाडौँको राष्ट्रिय ट्रमा सेन्टर, त्रिवी शिक्षण अस्पताल, महाराजगञ्ज सिभिल अस्पताल, निभम लगायतका अस्पतालहरूमा घाइते उपचार गराइरहेका छन्। केपी शर्मा ओलीको नेतृत्वमा बहुमतको सरकार स्थापित गरेर जेन्जी आन्दोलनकै कारण बनेको अन्तरिम सरकारको कदमप्रति पनि घाइतेहरू असन्तुष्ट छन्। घाइतेहरूले अन्तरिम सरकारको गतिविधि सही र घाइतेहरूप्रति इमान्दार नबनेको बताए। भदौ 23 गते आन्दोलनका क्रममा बानेश्वर संसद भवन अगाडि प्रहरीको गोली लागेर राष्ट्रिय ट्रमा सेन्टरमा उपचार गराइरहेका सिन्धुपाल्चोक जबलीका अभिषेक श्रेष्ठ अन्तरिम सरकारको आन्दोलनको म्यान्डेट अनुसार काम गर्न नसकेको आक्रोश व्यक्त गरेका छन्। जेन्जी आन्दोलन हुनुको कारण दमन र शोषण विरुद्ध थियो। केपी ओली सरकार कुनै पनि कानुन र मानव अधिकार अनुसार चलेको थिएन। सरकार पराष्ट्र थियो, कुशासन व्यस्त थियो। अहिलेको अन्तरिम सरकार हाम्रै आन्दोलनका कारण बन्यो, तर कार्यशैली सन्तोषजनक छैन, कानुन र नियम छैन भनेर पन्छिन खोजिँदैछ। कानुन परिस्थिति चलाउने हो भने हाम्रो आन्दोलन नयाँ नेपाल बनाउनु थियो। सरकार हामीले सोचे अनुसार पनि बनेन। जेन्जी प्रतिनिधित्वमा पनि छैन, उनीहरूले पनि हाम्रो भावना अनुसार काम गरिरहेका छैनन्। उनले अगाडि भने, मैले बताएका सबै कुराहरू हेर्ने हो भने एनडिटमा पनि त्यस्तै छ। मन्त्रीमण्डलमा 3 र 4 जना जेन्जी पुस्ता अनिवार्य सहभागी गर्नुपर्ने थियो, त्यो पनि देखिएन। तर अब हामी यत्तिकै छाड्नेवाला छैनौँ। श्रेष्ठले अन्तरिम सरकारको पनि जेन्जी भावना म्यान्डेट अनुसार काम गर्न नसकेको भन्ने र चाँडै सुशीला कार्की नेतृत्वको सरकार ढाल्ने चेतावनी समेत दिएका छन्। जेन्जी आन्दोलनको लिडर भएर बनेर कसैले कमजोरी नठान्नुहोला। हामीले जे कुरा परिवर्तन गर्न सुरु गरेका थियौँ त्यो पुरा गराएर छाड्नेछौँ। 2300 जना घाइते भएका छन् र मृतकहरूको संख्या 78 पुगिसकेको छ। यसलाई कमजोर नठान्ने हुन्छ। उनले अगाडि भनेका छन्, यति बेला देशमा दशैं होइन दशा लागेको छ। दशा मान्ने मान्ने कि नमान्ने उनीहरूको कुरो हो। चाडपर्वलाई मैले दशाका रूपमा लिएको छु। आन्दोलनमा गोली लागेर चिच्याइरहेकाहरूको आवाज मैले प्रत्यक्ष सुनेको छु। अब फेरि आन्दोलनमा उत्रिनु पर्यो भने त्यसको परिवर्तन ल्याएरै छाड्छौँ। गोलीले कोही डराउनेवाला छैन। गोलीले कमजोर भएको छ भन्ने ठान्नु भएको होला, नसोच्नुहोला। यो घटनाले आत्मबल बढेको छ। कमजोर भएका थियौँ, त्यो सरकारले काम गरोस् ताकि हामी आफै सडकमा उत्रिएर अन्तरिम सरकार ढाल्नु नपरोस्, उनले चेतावनी समेत दिएका छन्। बानेश्वर संसद भवन अगाडि आन्दोलनकै क्रममा फिलामा गोली लागेर ट्रमा सेन्टरमा उपचार गराइरहेका दाङ तुलसीपुरका सुरेश पोखरेल पनि अन्तरिम सरकारको कार्यशैलीप्रति असन्तुष्ट छन्। अन्तरिम सरकारले हाम्रो समर्थनमा बनेको हो, हाम्रो खुनमा टेकेर बनेको सरकारले पनि विभिन्न कानुन र नियमको काम गर्न दिएका भनेर पन्छिन खोज्नु राम्रो नभएको बताइरहेका छन्। जेन्जी सरकारको नेतृत्व हो, तर जेन्जीहरूले नेतृत्व गर्न नपाउँदा हामी निकै दुःख भएको पनि उनीहरूले बताएका छन्। दशैंमा 6,11,000 बढीले छाडे काठमाडौँ उपत्यका। दशैंको घटना स्थापनादेखि आजसम्म दशौं दिनसम्म 11,00,675 जनाले काठमाडौँ छाडेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार यही असोज 6 गते घटस्थापनाको सुरु भएको दिनदेखि आजसम्म सो संख्यामा यात्रु विभिन्न नाकाबाट काठमाडौँ उपत्यकाबाट बाहिरिएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा मात्रै 58,355 जनाले काठमाडौँ उपत्यका छाडिसकेका छन्। दशैं सुरु भइसके काठमाडौँ उपत्यका छाड्ने नागरिकहरूको संख्यामा तीव्र रूपमा बढ्दै गएको छ। पछिल्लो 24 घण्टामा 13,000ले भन्दा बढी यात्रुवाहक सवारी साधन उपत्यकाबाट बाहिरिएको ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी महानिरीक्षक नरेश राज सुवेदीले जानकारी दिएका छन्। उनले भने अहिले राजधानी छाडेर जानेको संख्या बढेको छ। काठमाडौँ भित्रिने र बाहिरिने नाकामा सामान्य तरिकाले सवारी साधन चलाइरहेका छन्। घटस्थापनादेखि आजसम्म काठमाडौँ उपत्यकामा बाहिरिएका सवारी साधनको संख्यामा 1,13,000 1,13,400 पुगेको छ भने यिनै सवारी साधन मार्फत यात्रामा निस्किरहेका मुख्य गन्तव्य भने देशमा पूर्वी, पश्चिम र सुदूरपश्चिम प्रदेशका जिल्लाहरू समेत रहेका छन्। बीपी राजमार्गको निरीक्षण गर्दै मन्त्री घिसिङले भने, तिहारपछि काम तीव्र गतिले सुरु गर्नेछौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात तथा सहरी विकास मन्त्री कुलमान घिसिङले बीपी राजमार्गमा सवारीको आवत जावत तथा क्षतिग्रस्त सडकको पुनर्निर्माणबारे नवमीको दिन सुरुवात हामीले गरेको बताइएको छ। चाडपर्व यात्रुहरूलाई बीपी राजमार्गबाट यात्रा गर्दा भोग्नु परेको समस्या, ट्राफिक व्यवस्थापन तथा गत सालको बाढीले राजमार्गमा पुर्याएको क्षति पश्चातको पुनर्निर्माणको अवस्थाबारे बुझ्न चाडपर्वको बीचमा मन्त्री घिसिङले स्वयं सडक विभागमा महानिर्देशक र सम्बन्धित आयोजनाका अधिकारीहरूसँग सहित फिल्डमा खटिएका छन्। संघीय राजधानीलाई पूर्वी क्षेत्रसँग जोड्नको लागि महत्त्वपूर्ण रहेको उक्त बीपी राजमार्ग जापान सरकारले अनुमोदन गरेर बनाएको सहयोगमा बनाएको हो। 160 किलोमिटर लम्बाइ रहेको बीपी राजमार्ग गत सालको बाढीले 30.5 किलोमिटर क्षतिग्रस्त भएको थियो। हाल भइरहेको इन्टरमिडिएट लेनलाई पनि अब बन्ने क्षतिग्रस्त राजमार्गको खण्डमा भने 2 लेन बनाइनेछ। उनले चाडपर्व काठमाडौँ आवत जावत गर्ने यात्रुहरूले शास्ति नभोग्ने सहज ट्राफिक व्यवस्थापनका लागि अस्थायी रूपमा गरिने कार्यलाई चुस्त राख्दै स्थायी रूपमा भइरहेको राजमार्ग पुनर्निर्माणको कार्यलाई छोटो सम्पन्न गर्न र सम्बन्धित पक्षहरूलाई आग्रह गरेको छ। गत साल आसोजमा बाढीले क्षति गरेको बीपी राजमार्गको 25 किलोमिटर खण्डमा ठेक्का सम्झौता भई काम अघि बढाएको छ। बाँकी रहेको खण्ड भने जाइलाले अनुदानमा सहयोगमा बनाइदिने भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार, यातायात तथा सहरी विकास मन्त्री कुलमान घिसिङले बीपी राजमार्गको पुनर्निर्माण तत्कालै सुरु हुने बताएका छन्। बाढीले क्षतिग्रस्त राजमार्गको अवलोकन गर्दै घिसिङले पूर्वी नेपाल त तराई काठमाडौँसँग जोड्ने छोटो सडकको रूपमा रहेको बीपी राजमार्गलाई पनि सक्दो छिटो रूपमा निर्माण गर्नुपर्ने तयारी अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। उनले गत वर्षको असोजमा रोसी खोलाको बाढीले क्षति पुर्याएको सडक खण्ड पुनर्निर्माणका लागि अहिले ठेक्काका कामहरू भइरहेको समेत बताएका छन्। डेंगी रोग संक्रमणबाट जोगिन कापको आग्रह। काठमाडौँ महानगरपालिकाले लामखुट्टेको टोकाइबाट लाग्ने डेंगी रोग संक्रमण कायमै रहेकाले सचेत रहन नगरवासीसँग आग्रह गरेका छन्। डेंगी रोगको संक्रमण कायमै रहेकाले उक्त रोग सार्ने लामखुट्टेको वासस्थान खोज्ने र लाब्रा नष्ट गर्ने काम जोडतोडका साथ भइरहेको महानगरपालिकाले प्रश्न पारेको छ। महानगरपालिकाले मातहतका सबै वडा र समुदाय स्तर सञ्चालित लामखुट्टे तथा लाभांश नष्ट गर्ने काम सम्बन्ध स्वास्थ्यकर्मी र महिला स्वयंसेविकाहरू सहित स्थानीयवासीहरूको समेत सहभागिता रहेको कापका महामारी रोग रोकथाम तथा नियन्त्रण कार्यक्रममा फोकस पर्न ऋषि प्रसाद भूषालले जानकारी दिएका छन्। अबदेखि प्रतिनिधि सभाको पुरानो म्यान्डेट र प्रदेश सभाको नयाँ म्यान्डेट गर्नेछ राष्ट्रपति निर्वाचन। प्रधानमन्त्री सुशीला कार्कीले प्रतिनिधि सभा विघटन गर्दै फागुन 21 गते नयाँ निर्वाचन घोषणा गरेपछि प्रतिनिधि सभाको पुरानो म्यान्डेट र प्रदेश सभाको नयाँ म्यान्डेटले राष्ट्रपति निर्वाचन गर्नुपर्ने अवस्था आएको छ। संविधान राष्ट्रपति चयनका लागि प्रतिनिधि सभा, प्रदेश सभा सांसदहरूले मतदान गर्ने व्यवस्था छ। राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकाल पनि 5 वर्ष हुने भनेर संविधानले नै किटान गरेको छ। पहिलो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनपछि ताजा जनादेशका आधारमा राष्ट्रपति र उपराष्ट्रपतिले चुनाव हुन्थ्यो, तर अब प्रतिनिधि सभाको फागुन 21 गतेको निर्वाचनपछि राष्ट्रपति र उपराष्ट्रपति परिवर्तन हुने छैन। अब राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव एकैचोटि प्रदेश सभाको निर्वाचनपछि अर्थात् 2084 सालमा हुनेछ। यति बेला 2082 सालमा निर्वाचित प्रतिनिधि सभा सांसद 2084 सालमा निर्वाचित प्रदेश सभा सांसदले मतदान गर्नेछन्। एउटा जनादेश ताजा हुनेछ भने अर्को 2 वर्ष पुरानो हुनेछ। यति मात्र होइन, अब लगभग 2-2 वर्षको अन्तरमा 3 ठूला निर्वाचन हुनुपर्ने अवस्था आएको छ। अरबौं रकमको अन्तरिम निर्वाचन भार देशले खेप्नुपर्ने पनि अवस्था उत्पन्न भएको छ। विगतका प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकसाथ हुँदै आएको थियो। यसपटक प्रतिनिधि सभा निर्वाचन फागुन 21 गते हुने घोषणा गरिएको छ। त्यसैले 2 वर्ष अर्थात् 2084मा प्रदेश सभा निर्वाचन गर्नुपर्ने 2084 सालमै देशभरका स्थानीय तहको पनि निर्वाचन गर्नुपर्नेछ। संविधानले प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको कार्यकाल 5-5 वर्षकोमा हुने व्यवस्था गरेको छ। 2079 वैशाख 30 गते स्थानीय तहको निर्वाचन भएको थियो। त्यसै वर्ष मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकैचोटि भएको थियो। पछिल्लो जेनजी आन्दोलनको बलमा प्रतिनिधि सभाको आफ्नै कार्यकाल पूरा नगर्दै विघटन भयो। अब अन्तरिम सरकारले तोकेको मिति अनुसार 2082 फागुन 21 गते निर्वाचनपछि बन्ने नयाँ प्रतिनिधि सभाको कार्यकाल 2078 फागुनसम्म हुनेछ। नयाँ प्रतिनिधि सभा बन्ने यो प्रक्रियामा अहिलेका प्रदेश सभा र स्थानीय तह भने यथावत रहनेछन्। यी दुवै अङ्गको निर्वाचन पुरानै मिति अनुसार 2084 सालमा हुनेछ। भन्नुको मतलब अहिले प्रतिनिधि सभाको निर्वाचन गरेपछि हामीले 2 वर्षमै यही स्तरमा दुई ठूला निर्वाचन गराउनु पर्नेछ। त्यसको 2-2.5 वर्षपछि अब बन्ने प्रतिनिधि सभाको कार्यकाल सकिन्छ अनि फेरि त्यसको निर्वाचन गर्नुपर्नेछ। 2079 सालको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा 5 अर्ब 62 करोड रुपियाँ खर्च भएको थियो। त्यसअघि स्थानीय तह निर्वाचनमा 8 अर्ब 11 करोड खर्च भएको थियो। निर्वाचनमा सुरक्षा, मतदातादेखि गणनामा व्यवस्थापनसम्म ठूलो रकम खर्च हुन्छ। अझ निर्वाचन आयोगले जारी गर्ने आचार संहिताका कारण सरकारमा कतिपय निर्णयमा झन्डै 3 महिना जस्तो बन्देज लाग्छ। यसले 5 वर्ष अवधिमा कम्तीमा तीन पटक निर्वाचन आचार संहिता जारी हुनेछ। सरकारको काम कारबाही प्रभाव पार्नेछ। निर्वाचन आयोगका एक पूर्व पदाधिकारीले प्रतिनिधि सभाको निर्वाचन फागुनमा तोकिएको अब 3 तहको निर्वाचन छुट्टा छुट्टै 3 पटक हुने गरी मुलुकमा अघि बढ्नेछ। यसले निर्वाचनको तालिका बिगार्ने भयो, निर्वाचन व्यवस्थापन खर्च पनि एकदमै बढ्ने भयो, उनले बताएका छन्। ती पदाधिकारीले मुलुकमा प्रत्येक 2 वर्षमा निर्वाचन जाँदा राष्ट्रको काम कारबाही नै प्रभावित हुने स्थिति आएको टिप्पणी गरेका छन्। निर्वाचन अघि र पछि मुलुकमा चुनाव भए हुने देखिन्छ। अमेरिकादेखि भारतसम्म सबैतिर यस्तै हो। यसले देशको धेरै महिना निर्वाचनमै जाने भयो। यही समस्या हल गर्न निर्वाचन आयोगले विगतमा तिनै तहको निर्वाचन दुई पटक होइन एकै साथ गर्ने गरी छलफल अघि बढाएको थियो। स्मरण पनि रहोस्, निर्वाचन आयोगले तीन तहकै निर्वाचन एकै पटक गरेर खर्च घटाउने योजना बनाएको थियो, ती पदाधिकारीले भने। तर अब हामीले ठिक उल्टो 3 पटक चुनाव गर्नुपर्ने अवस्था आएको छ। यात्रुवाहक बसको ब्रेक फेल भई ब्याक हुँदा मोटरसाइकलका सवार दुईजनाको मृत्यु भएको छ। मकवानपुर र बाराको सिमरा क्षेत्र चुरियामाईको उकालोमा यात्रुवाहक बसको ब्रेक फेल भई ब्याक हुँदा मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिकामा 22 स्थित चुरियामाई मन्दिर नजिकै पथलिया हेटौडा सडक खण्डको उकालोमा बिहान 9 सा ख 7837 नम्बरको यात्रुवाहक बस ब्रेक अचानक फेल हुँदा बसले मोटरसाइकलमा सवार दुईजना सवारीका 6 जनालाई ठक्कर दिएको छ। ठक्करबाट घाइते 6 जना मध्ये दुईजनाको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी निरीक्षक दिलीप कुमार थापाका अनुसार जनकपुरबाट काठमाडौँतर्फ जाँदै गरेको सो बसको ठक्करबाट मृत्यु हुनेमा ना 12 प 3360 नम्बरको मोटरसाइकल चालक बाराको फेटा गाउँपालिका 1 भरबलिया बस्ने 25 वर्षीय मनेश्वर पटेल र मध्य प्रदेश 03024 प र 4495 नम्बरको मोटरसाइकल चालक कञ्चनपुर पटेलको श्रीमती 26 वर्षीय कविता देवी रहेका छन्। पटेलकी 22 वर्षीय श्रीमती कलिया देवी र 20 महिनाको छोरी तानिया पटेल घाइते भएका छन्। त्यस्तै अर्को मोटरसाइकल सवार पर्सा वीरगञ्ज 31 का मृत कविता देवीका श्रीमान मोटरसाइकल चालक 27 वर्षीय कञ्चनपुर पटेल र 3 वर्षीय छोरा आयुष पटेल पनि घाइते भएका छन्। बस दुर्घटनापछि फरार रहेका बस चालक सर्लाही लालबन्दीका 47 वर्षीय विश्वनाथ चौधरीलाई नियन्त्रणमा लिएको छ। दशैंको रमझम खानपानमा पनि ध्यान दिउँ है। नेपालीहरूको महान पर्व दशैंमा विभिन्न कोणबाट महत्त्वपूर्ण छ। साथीभाइदेखि आफन्त भेटघाट, टीका दक्षिणा, आशीर्वाद सँगसँगै खानपान पनि जोडिएर आउँछ। दशैंमा धार्मिक सांस्कृतिक हिसाबले मात्र महत्त्वपूर्ण नभई पारिवारिक भेटघाट र आपसी मेलमिलाप, शुभेच्छक सहित खुसी साटासाट गर्ने पर्व समेत रहेको हो। दशैंमा मासुका विभिन्न प्रकारदेखि सबै प्रकार जम्मा हुँदा मिठा मिठा परिकारहरू समेत पाक्ने गर्दछ। दशैंमा मात्र नभएर अन्य पर्वहरूमा परम्परादेखि चलिआएका विभिन्न प्रकारहरू खाने गरिन्छ। अन्य समयमा भन्दा दशैंमा बढी मासु, गुलियो र चिप्लो पदार्थहरूको सेवन गर्ने आम नेपालीको बानी छ। मासुसँगै मदिरादेखि अन्य कोल्ड ड्रिङ्क समेत नेपालीहरूको भान्सामा पुग्ने गर्दछ। दशैंको रमझमले कतै तपाईहरूको स्वास्थ्य त बिगारिरहेको छैन, त्यसतर्फ भने ध्यान दिनु पर्दछ। मेडिसिटी हस्पिटलकी पोषणविद डाक्टर रन्जु खड्काका अनुसार दशैंमा खानपानमै समस्या हुने भएकाले मधुमेहका बिरामीहरूले विशेष ख्याल राख्नु पर्दछ। विशेष ख्याल राख्नु पर्दैछ भने मधुमेहका बिरामीहरूले विशेष ख्याल राख्नु पर्दछ भने दशैंमा माछा मासु नखाने होइन, तर कसरी कति मात्रामा खाने हो भन्ने धेरैले तेल मसला प्रयोग गरी भुटेर खाने मासुले स्वास्थ्यमा नकारात्मक असर गर्दछ। त्यसैले मासु ग्रिल गरेर वा स्टिम गरेर खान सकिन्छ। अत्यधिक मासु सेवनले अपच, झाडापखाला।